मिथिला क्षेत्रका महिलाहरूले सुख शान्ति, पुत्र प्राप्तिका साथै पारिवारिक सुख शान्तिको कामना गर्दै मनाउने महान पर्व जितिया आजबाट सुरु भएको छ। सिराहा जिल्ला सहित मिथिला क्षेत्रका महिलाहरूले आज नुहाखोरेसँगै जितिया पर्व सुरु भएको हो। मिथिला पञ्चाङ्ग अनुसार जितिया अन्तर्गत आज ओगठन, असोज 8 गते मङ्गलबार जितिया व्रत र असोज 9 गते बुधबार साँझ जितिया व्रत पारण गर्ने उल्लेख भएअनुसार आजदेखि मिथिला क्षेत्रमा जितिया पर्व धुमधामका साथ मनाउन सुरु गरिएको छ। व्रत बस्नु अघि आजको दिन महिलाहरूले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जित महान देवता र आफ्ना दिवंगत पितृलाई चिउरा, दही, अमोट र पिना प्रसादका रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। भोलि मङ्गलबार बिहानदेखि निर्जल तथा निराहार उपवास बसी बुधबार व्रत सम्पन्न गर्नेछन्। व्रतको पहिलो दिन पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ, जसलाई स्थानीय भाषामा माछा मरुवा भनिन्छ। त्यसैगरी दोस्रो दिन विधिअनुसार भोलि बिहानै व्रतालु महिलाहरूले ओगठन सम्पन्न गर्नुपर्छ, अर्थात् केही खानेकुरा ओठमा लगाउनुपर्छ। प्राय जस्तो महिलाहरूले ओगठनमा चिउरा दही खाने गरेको पाइन्छ। त्यसपछि सुरु हुन्छ कठिन निर्जल उपवास। आश्विन कृष्ण पक्षको अष्टमीको दिन मनाइने यो व्रत विशेष व्रतका रूपमा रहेको सिरहा नगरपालिका वडा नम्बर 7 का अनिन्द्र ठाकुर बताउँछन्। यस पर्वले मिथिला महिलाको सांस्कृतिक भूमिका र महत्त्व उजागर गर्छ। पितृपक्षमा मनाइने पर्वमा महिलाले आफैले दिवंगत पितृलाई पिण्ड चढाउने गर्दछन्।